34 लाख हो है सर। खाइ नखाई दुःख गरेर राखेको पैसा हामी बालबच्चालाई केही हुन्छ कि भनेर हामी दुःख गरेर खर्च गर्ने कस्तो जोगाएर है राखेको पैसा दिन्छु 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 भनेर अटाली अटाली गरेर हामीलाई ऊ त पर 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 भएर हामीलाई आखिर उसले भाग्यो।
यसको बुढा छैन, यो पनि बहिनी यसको नि बुढा छैन, यिनीहरूलाई कमाएर ल्याउने मान्छे कोही पनि छैन। भएको हो लगन खेला धुलो धुवाँ खाएर बेचेको तरकारी बेचेको पैसा लगेर जम्मा गरे।
धुवाँ धुलो नालीमा बसेर पानीको झरीमा बसेर घाम नमानिकन बादल नमानिकन कमाए पैसा हामीलाई रिस उठेको छैन। अहिले हामीलाई 2 रुपियाँ खर्च गर्न नपाउँदाखेरि
पैसा पनि सरकारले तिनीहरूले कहाँ कहाँ लगानी गरेर कहाँ कहाँ राखेको हुन्छ त्यो खोटालेर त्यो के गरेर हुन्छ, जनतालाई पैसा दिनु लाउनु परेन।
त्यसले फाइनेन्स खोल्न स्वीकृति दिने, त्यो स्वीकृति गर्न चाहिँ सक्ने चाहिँ त्यो, अनि त्यसका बाउले दिन्छ त।
त्यो के हेरेर बसेको त्यो सरकार? जनताले खाइ नखाई दुःख गरेको पैसा तिनीहरूले खाऊ भनेर दिएको हो, हामीले कर तिरेको त्यतिकै हो भाइ। हामी खाइ नखाई दुःख, कोही उहाँ के काम गरेर कोही के काम गरेर सबै आफ्नो बालबच्चाको लागि आफू बुढेसकालको लागि भनेर दुई पैसा राखेको हो। ललितपुर कृषि बहुविकास सहकारी हो, कृषि विकास बहु।
त्यहाँ तपाईँ कति पैसा फस्यो?
मेरो 34 लाख हो है सर। खाइ नखाई दुःख गरेर राखेको पैसा हामी बालबच्चालाई केही हुन्छ कि भनेर हामी दुःख गरेर खर्च गर्ने कस्तो जोगाएर है राखेको पैसा दिन्छु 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 भनेर अटाली अटाली गरेर हामीलाई ऊ त पर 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 भएर हामीलाई आखिर उसले भाग्यो। भागेपछि के गर्यो, हामीले धेरै प्रशासनमा गए, धेरै कहाँ कहाँ लगनखेल जाउलाखेल कता कता गए है। अनि सुरु सुरुमा त प्रशासनले पनि अलिक उ गरेन, पछि हुँदा हुँदै उहाँहरूले पनि गर्यो, समातिदियो है, समातिदियो। अब उहाँलाई चाहिँ झ्याउलखेलबाट है अदालतमा लगेर उता लानुभयो। अब त्यसो लगेर मात्रै भएन नि है, पैसा पनि सरकारले तिनीहरूले कहाँ कहाँ लगानी गरेर कहाँ कहाँ राखेको हुन्छ त्यो खोटालेर त्यो के गरेर हुन्छ, जनतालाई पैसा दिनु लाउनु परेन सरकारले। त्यो के हेरेर बसेको त्यो सरकार? जनताले खाइ नखाई दुःख गरेको पैसा तिनीहरूले खाऊ भनेर दिएको हो, हामीले कर तिरेको त्यतिकै हो भाइ। यो सर्वसाधारण त्यत्रो जनताहरू दुई दुई वर्ष भयो दुःख गरेर यहाँ कहाँ कहाँ भौतालेर बस गएको है। अब सुक्खा हामीलाई दिएको छैन, दिन्छु दिन्छु आश गरेर आश गरेर आश गरेर आखिर त्यो लम्पटास भाग्यो। यो सरकारले किन आदेश दिएन? यो सरकारले यिनीहरूको सम्पत्ति खोटाल्नु, यिनीहरूले कहाँ कहाँ कसो कसो नाममा पारेको त्यो खोटालेर त्यो लिलाम गरेर हुन्छ कि आखिर सरकारले के गरेर हुन्छ? हामी बचतकर्ताको पैसा फिर्ता दिनु पर्यो, कहिले दिने हो?
प्रशासनमा तपाईँहरू जाँदा के भन्छ प्रशासनले?
हेर्छु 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 भने अब चाहिँ अदालतबाट यो जिल्ला हाम्रो लगनखेल अदालतबाट उहाँलाई उता कारागार पठाइसक्यो। अब उनीहरू कारागारमा पनि त आनन्दले बसिरहेछ, हाम्रो पैसा पनि त दिन लाउनु पर्यो सर, पैसा फिर्ता चाहियो।
ए जेल हालेर भएन, तपाईँहरूको पैसा फिर्ता चाहियो।
हामी के खाने, हामी के लाउने, हामी बालबच्चा कसरी पढाउने? हामी अहिले बालबच्चा पढाउनलाई पैसा चाहिरहेछ, कहाँ लिने? हामी त्यहाँ बचत गर्नलाई राखेको, उनीहरूले खाऊ भनेर दिएको पैसा होइन है कि होइन? हामी खाइ नखाई दुःख, कोही उहाँ के काम गरेर कोही के काम गरेर सबै आफ्नो बालबच्चाको लागि आफू बुढेसकालको लागि भनेर दुई पैसा राखेको हो, अहिलेसम्म पाएको होइन, दुई दुई वर्ष भइसक्यो। यो सरकार कहाँ के हेरेर बसेको? खालि त्यो घुस खाने त्यसमाथि जानेको तिनीहरूलाई, नत्र त्यसले किन सहकारी खोल्न दिनु लगायो त्यसले? किन नत्र तिनीहरूले खोल्न लगाएर हामी नडराइकन उनीहरू पनि कमाइ होस्, हामीलाई पनि दुई पैसा जनता हामीलाई हो हुन्छ भनेर राख्यो होइन? खै अहिलेसम्म हामीलाई अहिलेसम्म छैन। हुँदा हुँदा म यतिको उमेरको लागि नि हार्टको बिमारी भइसक्यो यो टेन्सनले।
ए सहकारीको टेन्सनले गर्दा तपाईँ बिरामी पर्नुभयो।
बिरामी परिसक्यो। अब के गर्ने? अब यहाँ हाम्रो सहकारीको कति दाजुभाइ दिदीबहिनीहरूलाई रोगले च्यापिसक्यो यो पीडाले, के गर्ने होला? यो नेतालाई कान खोलेर सुन्नु हो नेताहरू, टेनजना तिमीहरू सट्टापट्टा सट्टापट्टा गरेर नेता बस्नु जानेछ। यो पीडितलाई पैसा कसरी दिने? दिन लाउनु पर्दैन हँ? बेमान यति भनेर दिन लाउनु पर्यो।
सरकारले पैसा दिन्छ जस्तो लाग्छ?
तिनीहरूलाई अब समात्न त लाग्यो।
सरकारले पैसा फिर्ता नगरेसम्म तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ।
गरिरहन्छु। हो यहाँ कुशल भाइ कति चोट खाइसक्यो, कति पीडा खाइसक्यो त्यो भाइले है, थाहा त छ होला नि। खै अझ सुनेको छैन तिनीहरूले। अब छिटो छानबिन तिनीहरूलाई भाटा दिएर हुन्छ कि जेलमा त लग्यो, कोहीलाई जेलमा लगेर राम्रो गरेछ, कोहीलाई समात्नु सकेको छैन। अब समात्नु नसकेको कोही कोही अर्को सहकारीहरू पनि छ भागेको, तिनीहरूलाई पनि समातेर गर्नु पर्यो। तर समातेकोहरूलाई पनि सम्पत्ति कहाँ कहाँ राखेको, कसको कसको नाममा राखेको, त्यो खोटालेर छिटोभन्दा छिटो हामीलाई पैसा दिलाउनु पर्यो सरकारलाई, यति भन्छु।
हस् त।
तर सरकारमा खुत्तु खुत्तु राख्छन् अनि बोल्न चाहिँ सक्दैनन् है। यसको बुढा छैन, यो पनि बहिनी यसको नि बुढा छैन। यिनीहरूलाई कमाएर ल्याउने मान्छे कोही पनि छैन। भएको हो लगन खेला धुलो धुवा खाएर बेचेको तरकारी बेचेको पैसा लगेर जम्मा गरे। यसको गोर्खामा, यसको लालीगुराँसमा लगेर राखे है।
लाली
कति कति पैसा फस्यो तपाईँहरूको?
अब ल कतिको छ
22 लाख
तपाईँको
तेरो कति छ भनिदिए?
मेरो त 10 छ।
10 लाख।
10 छ। अनि अब कसैले कमाएर ल्याउने छैन यिनीहरूलाई।
मेरो कागज पत्र नि त्यहीँ छ।
अब सबै कागजपत्र त्यहीँ छ, जाँदाखेरि जहिले ताला लगाएको हुन्छ होइन। केही पऱ्यो भने हामी दिदी बहिनीले सहयोग गर्नुपर्छ उनीहरूलाई।
5-5 हजार दिने भनेर भन्यो होइन, त्यो पनि फेरि 15 दिन जाँदा एकचोटि दिन्छ।
अनि पैसा जति चाहिँ उनीहरूले खाने, केही पर्दा हामीले सहयोग गर्नुपर्छ यिनीहरूलाई। अब कसैले कमाएर ल्याउने छैन, कसैले उ गर्ने छैन, खान त पऱ्यो होइन। अब बिरामी भएर चाहिँ
सरकारसँग चाहिँ के मागो तपाईँहरू?
अब हाम्रो पैसा फिर्ता गर्नु पर्यो नि त।
फिर्ता पाउँ भन्नु परेन,
हाम्रो।
पैसा फिर्ता,
पैसा फिर्ता पाउनु
पाउनु पर्यो, हामीले पाउनु परेन।
पैसा फिर्ता हुनु पर्यो।
हामी पीडितको सब उहाँ नगरपालिका लहर त एक पोको तरकारी बोकेर आउँथ्यो अरे, कुदा कुद गरेर यता गएर बेच्या उता गएर बेच्या, त्यसको बाउको सम्पत्ति ल्याएर राखेको त होइन नि।
त्यो
हामीले त पाउन पर्यो, गर्नुपर्छ।
पैसा फिर्ता नभएसम्म तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ।
त्यसको त म त चौटा पनि खान्छु ल, अझ त्यसको त म त मासु पानी खान्छु, त्यसको त मासु पनि खान्छु ल।
ए, पैसा फिर्ता नगरेर चौटा खानु।
त्यति रिस उठेको छ भाइ। धुवा धुलो नालीमा बसेर पानीको झरीमा बसेर घाम नमानिकन बादल नमानिकन कमाए पैसा हामीलाई रिस उठेको छैन। अहिले हामीलाई 2 रुपियाँ खर्च गर्न नपाउँदाखेरि त्यसको त पाएँ म त मासु खान्छु ल, मलाई त्यस्तो रिस उठेको। हजुर दिनपर्छ, त्यसले फाइनेन्स खोल्न स्वीकृति दिए नि, त्यो स्वीकृति गर्न चाहिँ सक्ने चाहिँ त्यो, अनि त्यसका बाउले दिन्छ त, त्यसका बाउले दिन्छ
अहिले यिनीहरूले नदिए भने चुनावमा कसरी भोट माग्न आउँछ हेरौँला नि। यी घुस खानेहरू मन्त्री बनाए
स्वीकृति किन गरेको?
स्वीकृति गर्ने चाहिँ ऊ, अनि गममा सरकारीको नेता नेता पैसा खाने बाल्ने, अनि त्यसका बाउले दिन्छ त?
हो कि होइन? घुस खानेहरू मन्त्री विदेश घुम्न जान्छ। त्यस्तो पनि ओली सरकार, पहिला ओली सरकार I love you भन्ने, अहिले ओली सरकार मरोस् भन्ने हामी त।
त्यसको बाउको सम्पत्ति माया हो र? त्यसका बाउको सम्पत्ति माया होइन नि, हामीले त हाम्रो सम्पत्ति माया।
उनीहरूको सम्पत्ति दिने होइन बाबु। हेर्नुहोस्, सुगरको पेन्सन अब सरकारले सकेसम्म उनीहरूको के सम्पत्ति छ यिनीहरू बेचेर भए पनि हामीलाई दिनु पर्यो, हामी त्यही भन्छु।
सरकारलाई के भन्न चाहनुहुन्छ?
टाढेमान
कति पैसा फस्यो तपाईँको सहकारीमा?
3 लाख 3 लाख
2 लाख, 3 लाख। अहिले के भन्छ अफिस जाँदा अफिसमा चाबी राखेको कि के छ?
भेट्दै भेटेन, मान्छे भेटेन।
भेट्दै भेट्दैन।
अब त्यहाँ गोर्खामा तालचा मारिएको छ।
अब यहाँ आन्दोलन गरेर आउनुभएको सरकारले भने फिर्ता गर्न पर्यो पैसा भनेर।
हजुर, अब के कुन्नि दिन्छ कि दिँदैन थाहा छैन।
फिर्ता गर्छ सरकारले?
भन्नु पर्यो।
के गर्नु, खेत
ए, तपाईँको 3 लाख रुपियाँ पैसा छ, फस्यो, अहिले अफिस बन्द छ सहकारीको।
छ
कति वर्ष भयो राखेको सहकारीमा पैसा?
भयो 10 वर्ष जति भयो, 10 वर्ष
ए, अफिस बन्द भयो कति भयो?
घुल्टो
6-7 महिना भयो।
भयो।
ए, त्यहाँको अनि यता सरकारपट्टिबाट कोही सांसदहरू, कसो वडाध्यक्षहरू, त्यहाँको लोकलहरूले केही भन्दैनन् नेताहरूले? त्यहाँको
भनेन। अब के भन्नु, अब
पैसा फसेछ भनेर तिनीहरूलाई भन्नु भएको छैन?
भनेको हो, उनीहरूलाई थाहा छ, थाहा छ।
उनीहरूलाई थाहा छ?
अघि ल्यायो नि मान्छे, तिनीहरूलाई थाहा छ।
अँ, ए, तिनीहरूले के भन्छ त?
अब लिइदिउँला भन्छ, कोही दिएन सरकारले।
पैसा दिँदैन होइन? सरकारले दिन्छ जस्तो लाग्छ?
अब कुन्नि अब थाहा छैन।
सरकारले नदिएसम्म तपाईँहरू यहाँ आन्दोलन गरिरहने।
भइरहने।
हस्, धन्यवाद।
हजुर।